हेलो गाइज, नमस्ते, म वीरेन लिम्बू। आज चाहिँ हाम्रो घरमा एसी बनाउने मान्छेहरू माथि छतमा चढेका छन्। म यहाँहरूलाई त्यो दृश्यहरू देखाउने छु, ल हेर्नुहोस् है त गाइज। म छतमा अहिले चढिसकेको अवस्था छ। अभी नयाँ जगह में होल बनाएगा, उधर ही था पहले, ए ये वाला। गाइज, यो चाहिँ एसीको बाहिरी युनिट राख्ने ठाउँ हो। यहाँनिर टक्क अघि पुरानो युनिट निकालेर यहाँनिर राखिरहेको छ। यसलाई अब तल झार्ने हो है।
वो क्यों ऊपर आएगा, मत आओ।
हाँ जी।
हम माफी है। बाहर से लेगा तो ऐसा कितना आ जाएगा और डबल रख।
यो एसीको यो युनिट चाहिँ एकदमै गह्रौँलो हुन्छ, 1 क्विन्टलभन्दा पनि बढी यसको यो वजन हुन्छ। त्यसकारण यसलाई माथि छतदेखि मुनि झार्नको लागि चाहिँ रस्सीले बाँधेर धेरैजना भएर चाहिँ यसलाई बिस्तारै तल सुल्काउँदै झार्नुपर्ने हुन्छ। अनि त्यस पछाडि तलको नयाँ युनिटलाई फेरि माथि चढाउनेछन्। अब हेरौँ है त गाइज।
निकालो ये वाला।
अब त्यसै गरी तलको नयाँ युनिट पनि बाँधिसकेको अवस्था छ। अब यसलाई माथितिर ल्याउँदै गरेको दृश्य हेर्नुहोस् गाइज। यसलाई पनि एकदमै होसियारीपूर्वक माथि तान्नुपर्ने हुन्छ। बाइचान्स यो तल झऱ्यो भने चाहिँ मान्छे पनि किच्याउने सम्भावना हुन्छ र यो युनिट पनि खराब हुने सम्भावना हुन्छ। अब यो नयाँ युनिटलाई माथि तानिसके पछाडि यो डोरीहरू सबै खोलेर त्यसको ठाउँमा लगेर राखिन्छ यसरी। अनि टक्क मिलाएर राखिसके पछाडि त्यसको ग्यासहरू जाने पाइपहरू हुन्छ, त्यो पाइपहरूलाई चाहिँ तल जहाँ एसीको मेन ऊ राखिएको हुन्छ त्यहाँनिर कनेक्ट गर्नुपर्ने हुन्छ।
यो देखो।
त्यसमा बिजुलीको वायर अनि ग्यास जाने पाइप दुइटालाई एकै ठाउँ बाँधेर तल छिराइएको हुन्छ।
आया।
म तपाईँहरूलाई तलको दृश्य देखाउँछु है त। यो चाहिँ मुनिको कोठा हो जहाँनिर यो एसीलाई फिक्स गरिन्छ। त्यसको लागि चाहिँ यहाँ दुईजना भाइहरूले माथि फिक्स गर्नलाई तयार गर्दैछन् है त।
बाद में एसी का मोड़ घूम जाएगा ना, पाइप ट्विस्ट हो जाएगा, टाइट हो जाएगा।
त्यो माथि भित्तामा देखिएको डोब छ जुन, त्यो डोबमा पुरानो एसी थियो, त्यसलाई निकालेर चाहिँ यो नयाँ एसी चाहिँ फिक्स गर्दै गरेको अवस्था हो है गाइस। यसलाई चाहिँ भित्तामा फिक्स गर्नुभन्दा पहिला माथिबाट अघि छिराइएको जुन पाइप थियो र पाइप र वायर, त्यो पाइप र वायर अनि यो एसीमा भएको छोटो टुक्रा पाइप र वायरलाई कनेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि मात्र फिक्स गर्नुपर्ने हुन्छ। त्यही भएर अहिले यो भाइहरूले त्यहाँनिर अब जोडिसकेको अवस्था छ, फिक्स गर्ने लागेको अवस्था हेर्दै गर्नुहोस् है त गाइज।
ओके चलो।
ओके ओके, पूरा नहीं है, खाली हैंग करके रखने का। ओके,
ओके इमरान भाई,
थोड़ा थोड़ा खींचो,
पाइप खींचो अभी, वायर मत खींचो, पाइप कर।
थोड़ा थोड़ा पाइप खींचो।
यो अघि माथिबाट छिराइएको पाइप चाहिँ अलिक लामो भएको भएर यो भाइहरूले
हम बेंड करके देगा, सब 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 हम बेंड
थोड़ा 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 आराम से।
अलिकति माथि तान भनेर चाहिँ माथि भएको मान्छेहरूलाई भनिराखेको अवस्था छ।
करके देगा। ओके ओके
त्यो पाइप पूर्ण रूपमा भित्र छिरेपछि मात्रै यो एसी भित्तामा ठ्याक्कै मिल्छ, फिक्स हुन्छ। त्यही भएर अहिले छिराइसकेको अवस्था छ। अब यिनीहरूले फिक्स गर्ने लागेको छ है।
ओके,
ओके खींचो थोड़ा, ओके थोड़ा खींचो।
खींचो।
ध्यान से।
हेर्दा यस्तो सामान्य देखिए तापनि यसलाई चाहिँ फिक्स गर्नको लागि, टाँस्नको लागि एकदमै मिहिनेत गर्नुपर्ने हुन्छ।
सबर सबर सबर, रोको।
अलिकति दायाँ बायाँ भयो भने पानी चुहिने अवस्था हुन्छ, कहिले चाहिँ अब सर्ट हुने अवस्था
थोड़ा खींचो, थोड़ा थोड़ा खींचो।
और थोड़ा
हुन्छ। त्यसले गर्दाखेरि
ऐसे।
बाद में।
एकदमै होसियारीपूर्वक काम गर्नुपर्ने हुन्छ। यो चाहिँ एउटा प्रोफेसनल मान्छेहरूले मात्रै गर्न सक्छ, सर्वसाधारण तपाईँ हामी जस्तोले चाहिँ गाह्रै हुन्छ गाइज।
इब्राहिम हम मालूम है वो चुप किया, इमरान वो मालूम हमारा वो चुप किया, दूसरा आदमी मालूम वो चुप किया, दूसरा आदमी यूं आएगा मैं नहीं मालूम।
माथिबाट ग्यास आउने पाइप जडान भइसके पछाडि अब भने यसलाई चाहिँ पावर दिने वायर कनेक्सनको
हाँ ठीक, चुप रोको
सबर।
काम हुँदैछ।
सब।
त्यो वायर कनेक्सनको काम सकिसके पछाडि चाहिँ एसी पूर्ण रूपमा तयार हुन्छ।
हाँ हाँ ठीक है ठीक है, सबर करो।
त्यो पनि म तपाईँहरूलाई लास्टमा एसीको
हाँ खलास, अभी थोड़ा
हालत नहीं है अभी, सबर थोड़ा।
हावा समेत चलाएर देखाउनेछु, हेर्दै
सबर करो आप इधर।
हम
गर्नुहोस् है त।
हो जाएगा।
पाइप कनेक्शन देने का, ड्रेन पाइप रखने का, बाद में वायर कनेक्सन देने का, वो सब एक ही साथ बैठेगा तो नहीं कर सकते ना।
हम छुड़ेगा।
छोड़ो छोड़ो।
ल त गाइस, अब चाहिँ लगभग लगभग फिक्स भइसकेको अवस्था छ। अब म तपाईँहरूलाई फेरि माथि छतमा लिएर जान्छु। त्यस पछाडि त्यहाँ फिक्स गरिसके पछाडि त्यहाँबाट ग्यास उँधो पास भए पछाडि बल्ल एसी चल्छ। म तपाईँलाई माथि लिएर जानेछु। त्यस पछाडि फेरि तल आएर एसी चलेको दृश्य पनि यहाँहरूलाई देखाउनेछु।
क्या करते हैं?
तपाईँहरू अन्तिमसम्म बस्नु होला है त गाइस। ल हेर्नुहोस् गाइस, माथि छतमा भएको युनिटमा पनि ग्यासको पाइप फिटिङ भइराखेको छ। यो फिटिङ भइसके पछाडि चाहिँ ग्यास तल जान्छ अनि एसी चालु हुन्छ है त।
हाँ, तीन ही है।
यो वायर र पाइपलाई चाहिँ खुस्किन नदिन, हल्लिन नदिनको लागि चाहिँ यो कालो खालको टेपले बाँध्ने गरेको अवस्था छ।
अर्थिंग ही है। फिटिंग हो गया।
यो बाँधिसके पछाडि चाहिँ त्यहाँ ग्यास कति छ भनेर चाहिँ त्यो मिटर जोडेर नाप्नेछन् यो भाइहरूले, त्यो पनि म देखाउने छु है त गाइस।
अभी मैं भी प्रेशर ज़्यादा रहेगा। अभी मत रखो, पहले चालू करेगा, चालू करेगा बाद रखेगा। पॉकेट से दिया।
अब चाहिँ ग्यास कति छ भनेर त्यसको ग्यासको मात्रा नाप्नको लागि चाहिँ हाम्रो इमरान भाइले त्यहाँनिर ग्यास नाप्ने मिटर फिक्स गर्दैछ।
रेड वाला दिया। चेंज करेगा फिर दिखेगा।
त्यो फिक्स गरे पछाडि चाहिँ फुल छ या त अलिकति कम छ, त्यो सबै कुराहरू त्यहाँ देखिनेछ।
हाँ,
ल हेर्नुहोस् है त गाइस। कितना होना मानता उसमें?
110, 120 तक आता है।
100 से ऊपर।
410 है ना, 110, 120 तक आएगा। 120 बराबर है,
120, 130 वो आएगा ऊपर।
बराबर है क्या आया? जैसे जैसे कंडेंसर गर्म आया ना, क्या होता है।
ल फाइनल्ली एसीको भित्री बाहिरी युनिटहरू सबै फिक्स गरिसकेको अवस्था छ।
हाँ, मैं वीडियो बना आया।
अब यहाँबाट तलभित्र कसरी चलिरहेछ हेर्नुहोस् है त गाइस। ल हेर्नुहोस्, यसरी एसी एकदमै तयार भइसकेको अवस्था छ। Thank you.